दर्शकवृन्द नमस्कार। सिप र सिर्जना अनि अवसर र सम्भावना कार्यक्रम सफल इलममा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। कार्यक्रम सफल इलममा हामी विभिन्न पेसा व्यवसायको सम्भाव्यताको खोजी गर्ने प्रयास गर्दछौँ। नेपालमा यस्ता पेसा व्यवसायको कस्तो सम्भावना रहेको छ, यसका अवसरहरू कस्ता रहेका छन्, यसका चुनौतीहरू कस्ता हुन सक्दछन्, हामी कार्यक्रममा छलफल र चर्चा परिचर्चा गर्दछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कृषि पेसालाई व्यावसायिक हिसाबले अगाडि बढाउनका निम्ति प्रविधिले कस्तो सहयोग गर्न सक्दछ, नेपालमा प्रविधि र कृषिको कस्तो सामञ्जस्यता हुन सक्दछ र यसलाई कसरी सँगै लान सकिन्छ भन्ने विषयमा बढी केन्द्रित हुने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ कृषिलाई व्यावसायिक हिसाबले प्रवर्धन गर्दै प्रविधिलाई पनि अगाडि बढाइराख्नुभएकी एकजना व्यवसायी सुनिता न्हेम्हाफुकीलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। सुनिताजी, कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते।
मैले पृष्ठभूमिमा अलिकति जोड्ने कोसिस चाहिँ गरेँ होइन। धेरै मानिसहरूले चाहिँ जस्तो कृषि भनेको अत्यन्तै परम्परागत ढङ्गले चाहिँ चलाइन्छ अथवा त्यसलाई अगाडि बढाइन्छ भनिराखेको बेलामा तपाईँ एउटा युवालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरूले चाहिँ फेरि त्यसलाई प्रविधिसँग पनि जोडेर ल्याइराख्नु भएको छ है। संक्षेपमा अलिकति भनिदिनुहोस् न, यो कृषि र प्रविधि चाहिँ कसरी जोडिन्छ यो?
हेर्नुहोस् है, कृषिलाई पहिलेदेखि नै एउटा समस्या हामी कल्चरसँग जोड्यौँ। यो एउटा हाम्रो समस्या भन्ने कि यसलाई एउटा प्रायोरिटी भनौँ, तर कृषि आफैमा एउटा विज्ञान हो। जब विज्ञानका कुरा आउँछ त्यहाँ प्रविधिका कुरा आउँछ। विज्ञान किन हो भने कुन बेला लगाउने, कुन बेला हार्भेस्ट गर्ने, कसरी जाने भन्ने हरेक कुराको सिस्टम हुन्छ। हरेक बालीको हरेक क्षेत्रको चाहिँ आफ्नो सिस्टम हुन्छ। त्यसकारण त्यहाँ प्रविधि जोडेको हुन्छ र हामीले त्यो प्रविधिलाई अँगालेनौँ। त्यसकारण चाहिँ हामी 60, अहिलेको 60 हो, पहिले हामी 67% भन्छौँ, त्योभन्दा अगाडि 80% जनता कृषिमा थिए। त्यो हुँदाहुँदै पनि कृषिको विकास नहुने चाहिँ हामीले एउटा प्रविधिको रूपमा नलिएर, यो जनताले मात्र नलिएको होइन, सरकारले पनि लिएको छैन, हामी त्यो क्षेत्रमा लाग्ने मान्छेहरूले पनि लिएका छैनौँ होइन, त्यसपछि यो क्षेत्रमा अध्ययन गर्ने मान्छेहरूले पनि लिएका छैनौँ। त्यसकारण चाहिँ प्रविधिलाई जोड्नु अहिलेको आवश्यकता हो। त्यो आवश्यकतालाई कसरी जोड्ने भनेर हामी लागिरहेछौँ र सामान्यभन्दा सामान्य कुराबाट जोडौँ। यसलाई कसरी चाहिँ हाम्रो फोनबाट जोड्न सकिन्छ, कसरी सानो मेसिनबाट जोड्न सकिन्छ, कसरी एउटा लेखबाट जोड्न सकिन्छ, कसरी चाहिँ अरू उपलब्धि भएका अरू उपलब्ध प्रविधिहरूसँग कसरी जोड्ने भनेर चाहिँ हामी लागि परिरहेछौँ। त्यसकारण कृषि र प्रविधि आफैमा जोडेको शब्द भएको भएर चाहिँ हामीले यसलाई चाहिँ अगाडि ल्याउन मात्र खोजेका हौँ।
जस्तो यो प्रविधिको कुरा गरिराख्दाखेरि जस्तो स्वाभाविक हिसाबले अहिलेको समय भनेको प्रविधिको समय नै भनिन्छ होइन, हरेक क्षेत्रमा, कृषि मात्रै पनि रहेन। तर यो कृषिको कुरा गर्दाखेरि हामीले जसरी अहिले हाम्रो नेपालको सन्दर्भमा कृषि उत्पादनहरू भइरहेका छन् नि, त्यसमा चाहिँ प्रविधिले कस्तो हेल्प गर्न सक्छ?
उत्पादनको क्रममा चाहिँ सबभन्दा बढी चाहिने भनेको ह्युमन रिसोर्सेस हो होइन। अनि नेपालमा अहिले सबैले प्रश्न उठाइरहेको पनि नेपालमा चाहिँ श्रम मानव संसाधनको कमी छ, विदेश गइरहेछन्, त्यसकारण बाँझो जग्गाहरू छन् भन्ने कुराहरू भइराखेको छ। सिम्पल एउटा कसरी हेल्प गर्न सकिन्छ हामीले कल्पना गरौँ त, त्यहाँ चाहिँ 100जना मान्छे लाएर चाहिँ अहिले धान काटिरहेछन् वा 10जना लाएर काटिरहेछ भने एउटा सानो ट्र्याक्टरमा रिपर जोड्यो भनेदेखि त्यो 10जना मान्छेले दिउँसभरि गर्ने काम 1 घन्टामा एउटा रिपर प्लस ट्र्याक्टरले जोडिदिन्छ। त्यो पनि एउटा प्रविधिको युज हो। अब धान पाक्यो कि पाकेन, धानको कति के छ भन्ने कुराहरू एउटा तपाईँले चाहिँ टेक्नोलोजीसँग चाहिँ पहिले धान काट्दादेखिको हिसाब गर्नुभयो भने, कुरा गर्नुभयो भने त्यहाँबाट पनि प्रविधि जोडिन्छ। अब धानपछि के लगाउने, मेरो माटोमा कति मोइस्चराइजर छ भन्ने कुरा एउटा सानो चिप्स हालिदियो माटोमा भनेदेखि तपाईँको मोबाइलमै आउँछ कि तपाईँको मोइस्चराइजर यस्तो छ, कति मल हाल्ने अबको लागि, मेरो माटो कति अम्लीयपन छ कि के छ, के लाउँदा ठिक हुन्छ भन्ने कुरा पनि तपाईँको त्यो फर्टिलाइजर क्यालकुलेसनदेखि त्यो एउटा मोबाइलको चिप्सले काम गर्छ। अब यसरी प्रविधिलाई जोड्दै जानुपर्छ र संसारमा जति पनि कृषिको विकास भएका देशहरू छन् तिनीहरू सबैले प्रविधिलाई जोड दिँदै अगाडि बढ्दा नै विकास भएको हो, जसले गर्दा चाहिँ थोरै मानिसले थोरै प्रतिशत जनता कृषिमा आधारित हुनासाथ पनि कृषिको प्रगति भइराखेको हो। त्यसकारण हामीले अहिले अब सिम्पल सिम्पल कुराहरूबाट जोड्न सकिन्छ। मैले भने धान काट्नेलाई त्यसरी जोड्ने हो कि गहुँका हेर्नुहोस् है, उपत्यकामा म उपत्यकामा जन्मेको हुनाले भन्छु, मलाई थाहा छ गहुँ छर्ने बेला धान काटिसकेपछि एकचोटि मान्छेले पुरा खन्नुहुन्छ, खनिसकेपछि फेरि त्यसलाई पल्टाउने, सुकाउने, फेरि केटी मान्छेहरूले फेरि खन्ने, अनि त्यसपछि गहुँ छर्ने, अनि फेरि सम्याउने, त्यसरी गर्छौँ। अनि लेटेस्ट अलिकति अहिले ट्र्याक्टर आएको छ, तर यस्तो टेक्नोलोजी छ, जिरो टिलेज टेक्नोलोजी भन्छौँ हामी। त्यहाँ तपाईँले खन्नु सन्नु केही पर्दैन, धान काट्न साथ चाहिँ त्यसले सर गहुँ छरिदिएपछि त्यसै गहुँ उत्पादन छ। सबै ठाउँमा संसारमा भइराखेको छ र हामी कहाँ चाहिँ त्यो चाहिँ भएको छैन। जसले श्रम पनि बचाउँथ्यो, समय पनि बचाउँथ्यो र मान्छेलाई आकर्षित पनि गर्थ्यो। त्यसरी चाहिँ प्रविधिलाई जोड्नुपर्छ जस्तो लाग्छ।
यो जस्तो तपाईँले अहिले जुन भनिराख्नु भएको छ नि, जस्तो प्रविधिलाई कृषिसँग, उत्पादनसँग, उपजसँग चाहिँ तपाईँले जोडिराख्नु भएको छ नि, मैले अलिकति तपाईँको अलिकति पृष्ठभूमिमा जान खोजेँ। जस्तो यो कुरा चाहिँ तपाईँ आफैले चाहिँ कसरी सुरुवात गर्नुभयो त, यो कहाँबाट चाहिँ तपाईँले सुरुवात गर्नुभयो त?
है, मैले चाहिँ अब यो लगभग हाम्रो कम्पनी चाहिँ R&D innovative solution भनेको लगभग चाहिँ 2010देखि काम गरिरहेको छ। 2010देखि 12सम्म चाहिँ हामी रिसर्च बेसिसमा काम गऱ्यौँ। 2012मा हामीले सबभन्दा फर्स्ट चाहिँ यो टेक्नोलोजीको कुराहरू नै एग्रिकल्चरमा कसरी प्रयोग भएको छ भनेर डिसिमिनेट गर्ने, कसरी पठाउने भनेर म चाहिँ एउटा कम्युनिकेसन सञ्चारको विद्यार्थी भएको नाताले चाहिँ मैले त्यसलाई फर्स्ट प्रविधिमा प्रयोग गरेँ होइन। मेरो फर्स्ट इस्युमा अझ पनि याद छ, एउटा ट्र्याक्टर, एउटा महिला हलो जुवा बोकेको र एउटा ट्र्याक्टर अगाडि राखेर हामीले कभर फोटो गरेर हामीले त्यो सुरुवात गऱ्यौँ, त्यो घोष गऱ्यौँ। अब त्यो बिस्तारै हामीले त्यो टेक्नोलोजी केवल पत्रिकामा मात्र होइन, अब सिम्पल सिम्पल टेक्नोलोजीलाई डिसिमिनेट गर्ने, छाप्ने मात्र होइन, अहिले हामीले आएर चाहिँ के काम गरिरहेछौँ भने एउटा चाहिँ कन्ट्र्याक्ट फार्मिङ भनेर इन्ट्रोड्युस गरिरहेछौँ। हामीले साना साना किसानहरूलाई चाहिँ चाहिने टेक्नोलोजी, इनपुट्स, फर्टिलाइजर, मल खाददेखि सबै कुराहरू दिएर उहाँहरूको बाई बाई ग्यारेन्टी। अब त्यो फार्मरकोमा त्यसकोमा के भइरहेछ भने कुनै रोग लाग्यो भन्दाखेरि उसले फोटो खिचेर हाम्रो एप्समा पठाइदिन्छ, त्यही अनुसार हाम्रो एक्सपर्टले आइडिया दिन्छ, उसले त्यहाँ के लगाउने गर्छ। अनि त्यसपछि उसले लगाएदेखि त्यो उत्पादन हुन्जेलसम्म कति खर्च भयो, कति घन्टा उसले टाइम लगायो, उसको आम्दानी कति हुन्छ भन्ने कुराको रिपोर्ट पनि त्यो एप्सले नै दिने काम गर्छ। अनि त्यहाँ खेती गर्दा पनि हामीले भेजिटेबलमा काम गर्नेहरूलाई ड्रिप इरिगेसन प्लस सानो पोली हाउसहरू दिइराखेका छौँ, उहाँहरूसँग त्यसरी काम गरिराखेका छौँ। त्यहाँ पनि श्रमको चाहिँ बचत होस्, उसले चाहिँ दिउँसभरि काम गर्नुपर्ने ठाउँमा चाहिँ 1 घन्टा काम गरे पुग्छ। तन्न त्यो सिँचाइको लागि तन्न पानी चाहिने ठाउँमा त्यो अनावश्यक रूपमा पानी चाहिने हुनसक्छ, हामीले ड्रिप इरिगेसन दिएर उनीहरूलाई अहिले सहज बनाइरहेछौँ। त्यसकारण हामीले चाहिँ अहिले भएको फिजिकल भन्छु म, भौतिक प्रविधिहरू पनि दिएर काम गरिरहेछौँ कन्ट्र्याक्ट फार्मिङमा, अनि प्लस त्यो मार्केट लिङ्केजमा काम गर्ने, प्लस उनीहरूलाई चाहिने अरू टेक्निकल आइडियाहरू हुनसक्छ, प्राविधिक सेवाहरू। जस्तै हाम्रोमा के हुन्छ भनेदेखि एउटा अब गाईलाई कुनै रोग लाग्यो वा गाईलाई भ्याक्सिनेसन दिने टाइमहरू चाहिँ रिमेम्बर नहुन सक्छ, सम्झना नआएर के हुनसक्छ, नदिन सक्छ भ्याक्सिनेसन। त्यस्तो बेलामा हाम्रो एप्स प्रयोगकर्ताहरूलाई के जान्छ भनेदेखि तपाईँको चाहिँ अब भ्याक्सिन लगाउने बेला भयो, भदौ असोज महिना भ्याक्सिन लगाउने, यो महिना यसरी गर्ने, तपाईँले आलु लगाइराख्नु भएको छ भने आलु रोप्ने टाइम यो हो, आलु रोप्नु अगाडि तपाईँको मल चाहिँ यस्तो हुनुपर्छ, तपाईँको माटो जाँच्ने यसरी होइन। त्यो कुराहरू चाहिँ हामीले उहाँहरूको मोबाइलमा हातमा पठाउने कामहरू प्रयोग गरिरहेछौँ अहिले। अनि हाम्रो एउटा एग्री सेन्टर भनेर छ जहाँ चाहिँ नेपालभरिबाट कृषिजन्य उत्पादनहरू हामी बिक्री वितरण गर्छौँ अनलाइन मार्फतै। तपाईँ जस्तै तपाईँ घरमा खान चाहनुहुन्छ भने एग्री नेपाल एप्समा तपाईँले गर्नुभयो भनेदेखि हुम्लामा उत्पादन भएको सामान खान पाउनुहुन्छ। अब त्यसमा अरूसँग पनि खान पाउनुहुन्छ। हामीले प्रविधि कसरी प्रयोग गरिरहेछौँ भने त्यो हुम्लामा बस्ने किसानलाई चाहिँ एप्समा उहाँको सामान कति काठमाडौँमा आएको छ भनेर उहाँले त्यो एप्समा दिन्छौँ। उहाँको 1 केजी बिक्री भयो कि 2 केजी बिक्री भयो उहाँलाई त्यो थाहा हुन्छ। इभन हामीले के गर्ने प्रयास गरिरहेको छौँ भने कसले चाहिँ खाइराखेको छ भनेर उहाँलाई पनि इन्फर्मेसन दिने। अनि तपाईँले किन्नुहुन्छ भने त्यो हुम्लाको चाहिँ सिमी उत्पादन गर्ने किसानको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ त्यही, र कनेक्सन गर्न पाउनुहुन्छ। त्यसरी चाहिँ प्रविधिलाई प्रयोग गरेर जसले गर्दा तपाईँले इमोसनली पनि एट्याच भयो, उसलाई पनि केही सहयोग गर्न चाहनुहुन्छ भने त्यो अनुसार भयो, प्लस उसको उत्पादनलाई पनि सहयोग गर्नको लागि चाहिँ। त्यसकारण चाहिँ प्रविधि चाहिँ दुईवटा प्रविधिमा अहिले चाहिँ मैले दुईवटा हाम्रो कम्पनीले चाहिँ दुईवटा कुरा लिइरहेको छ। एउटा प्रविधि इन्फ्रास्ट्रक्चरवाला देखिने प्रविधि, जसलाई चाहिँ हामी जस्तै ट्र्याक्टर खन्नी जोत्नेलाई ट्र्याक्टर हुनसक्छ, हार्भेस्ट गर्नलाई अर्को हुनसक्छ, त्यसपछि चाहिँ स्टोरेज गर्नको लागि भण्डारणको लागि एउटा टेक्नोलोजी हुनसक्छ होइन। इभन हामीले फिजिकली देखाउनुपर्छ भनेर हाम्रो यहाँ एउटा कोल्ड रुम हामीले बनाइराखेका छौँ, सानो सानो फ्रिजरहरू हामीले राखिरहेका छौँ। त्यो एउटा भयो भने अर्को चाहिँ अहिले एकदम चलिराखेको हात हातमा मोबाइलवाला मोबाइल टेक्नोलोजीसँग पनि काम गरिरहेका छौँ। त्यसकारण दुइटैलाई हामीले सँगै रहिरहेका छौँ र यसले हामीलाई काम गर्न एकदमै सजिलो बनाइराखेको छ।
जस्तो तपाईँ सजिलो कुरा गरिरहनु भयो नि, जस्तो यो भनेको चाहिँ प्रविधि भनेको प्रविधिको प्रयोग भनेको चाहिँ फेरि प्रविधिसँग अभ्यस्त हुनुपर्ने वर्ग समुदाय पनि हुनु जरुरी छ होइन?
हजुर।
जस्तो सामान्यतया चाहिँ अहिले अब हामीले अहिले भनिराख्दाखेरि चाहिँ युवा पुस्ता अलिकति बढी अभ्यस्त छ होइन प्रविधिसँग, तर परम्परागत हिसाबले अलिकति ट्रेडिसनल ढङ्गले चाहिँ कृषिमा लागिरहेको व्यक्तिहरूले चाहिँ यो प्रविधिलाई कसरी प्रयोग गर्न सक्छ?
अब सिम्पल तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। त्यसको लागि हामीले चाहिँ पत्रिका 6 वर्षदेखि कृषक र प्रविधि भन्ने एउटा पत्रिका हाम्रो निरन्तर प्रकाशित भइरहेछ। त्यसमा समाचार पाउनुहुन्न, कुनै चिज कसरी गर्ने भनेर वित्तीय फाइनेन्सियल क्यालकुलेसन समेत पाउनुहुन्छ। अब त्यो गाउँ गाउँमा चाहिँ के गरेर हामीले गरिराखेका छौँ भनेदेखि उहाँहरू सहकारीमा समूहमा हामी पठाइदिन्छौँ त्यो पत्रिकालाई। अनि त्यसमा चाहिँ हामीले त्यो पुरा कलरमा छाप्छौँ त्यो पत्रिका, एक दिन पनि कुनै ब्ल्याक एन्ड व्हाइट यताउता पुरा कलरमा छाप्छौँ। यो रोग लागेको यस्तो अनुसार रोग हो कि होइन, उनीहरूले त्यही समूहमा छलफल गर्छन्, त्यसलाई चाहिँ हेर्छन्। अब हामीले के गर्न लागिरहेछौँ भने नेपालभरि चाहिँ लिड फार्मरहरू हामीले बनाइरहेछौँ। अहिले एउटा गाउँमा एउटा चाहिँ मान्छेलाई लिड फार्मरको रूपमा लिएर त्यसपछि उहाँलाई चाहिँ त्यो प्रविधि सिकाएर मोबाइलवाला प्रविधि पनि सिकाएर पत्रिका हाम्रो गइ नै राखेको छ। अरू कुराहरू अरूले पनि धेरै प्रयास गरिराख्नु भएको छ। अनि हामीले चाहिँ उहाँलाई लिड फार्मरको रूपमा चाहिँ उहाँलाई टेक्नोलोजी मोबाइल कसरी चलाउने भन्ने सिकाएर त्यसपछि उहाँले सबैजनाको के के छ प्रब्लमहरू त्यहीँबाट चाहिँ कम्युनिकेसन गर्ने भनेर हामीले अहिले त्यसरी काम गरिराखेका छौँ। लाग्छ हामी सफल पनि हुन्छौँ। हामीले प्रोटोटाइप, हामी बिजनेसमा चाहिँ प्रोटोटाइप भन्छ, त्यो कामहरू हामी टेस्ट गरिराखेका छौँ, केही कामहरू भइराखेको छ। अनि त्यो मान्छेलाई चाहिँ काम पुग्ने लिड फार्मर पहिले चाहिँ के हुन्छ भने त्यो अगुवा कृषकको काम भनेको चिज कहीँ कसैले बोलायो भने जाने, जिल्ला कृषि कार्यालयमा सम्पर्क गर्ने। अहिले हामीले के गरिरहेका छौँ, त्यसैले चाहिँ त्यहाँ उत्पादन भएका सामानहरू चाहिँ सङ्कलन गरेर ल्याउने, त्यो कुरालाई हाम्रो कम्पनीले यहाँ बजार व्यवस्थापन गरिदिन्छ र त्यो किसानलाई जे जे कुराहरू चाहिन्छ त्यहीँबाट जान्छ र उसले त्यो सबै कम्युनिकेसन एप्स थ्रु गर्छ हामीसँग, होइन, ल सफ्टवेयर थ्रु गर्छ उसले। हामीलाई चाहिँ हाम्रो किसानलाई यो यो आवश्यकता छ, यो यो कुराहरू छ भनेर, जसले गर्दा चाहिँ के भयो भनेदेखि फिजिकल्ली पनि भयो, जसले कुरा गर्न सक्दैन, हेर्न सक्दैन, उसले त्यो मान्छेसँग भेटेर कुरा गर्न सक्छ नि, आफ्नो गाउँमा भएको त्यो अगुवा कृषकसँग भेटेर गर्न सकिन्छ नि। त्यसरी चाहिँ हामीले काम गरिराखेका छौँ।
जस्तो अहिले तपाईँ लगायत तपाईँको एउटा टिम भनौँ न, होइन, एउटा समूहले चाहिँ यो प्रविधिलाई कृषिमा र त्यसको अझ व्यावसायिक ढङ्गले पनि अगाडि बढाइराख्नु भएको छ, होइन?
हजुर,
तपाईँहरूले जुन खालको एउटा कन्सेप्ट तपाईँले अहिले अप्लाई गरिराख्नु भएको छ, त्यसलाई इम्प्लिमेन्ट गरिराख्नु भएको छ, त्यसको प्रभाव चाहिँ कहाँसम्म पर्न सक्छ? अहिले परिरहेको, अहिले प्रारम्भिक त्यस्तो अध्ययनले के देखाउँछ?
एउटा दुई तिनवटा प्रभाव परेको छ। एउटा सिम्पल अहिले हामीले भक्तपुरको गुन्डुमा जहाँ चाहिँ हामीले गरिरहेछौँ तरकारीको, त्यहाँ चाहिँ विशेष एरियामा दुई तिनवटा प्रभाव छ। एउटा प्रभाव भनेको उनीहरूले हिसाब गर्न थालेका छन्। अस्ति हामीले जेठको लगभग 15-16 गते उहाँहरूलाई त्यो एउटा सानो ग्रिन हाउसमा, प्लास्टिक टनल हाउसमा हामीले गोलबेडा रोप्न दियौँ। 60 स्क्वायर मिटरमा। 60 स्क्वायर मिटरमा पोहोरसम्म धान उत्पादन गर्दा उहाँहरूले चाहिँ 3000 जतिको धान आउँथ्यो। यसपालि उनीहरूले 16,000 समथिङ कमायो 3.5-4 महिनामा, अस्ति असोजको 30 गतेसम्ममा। त्यहाँ गोलबेडा, भेडे खोर्सानी, धनियाँ, साग उहाँहरूले पनि गरिराख्नु भएको चिज हो। तर प्रविधि प्रयोग गरेर हामीले प्रविधि कसरी प्रयोग गऱ्यौँ, फिजिकली एउटा चाहिँ ड्रिप इरिगेसन हामीले त्यहाँ लगाइदियौँ, त्यसपछि टेम्परेचर राख्ने मिसिन हामीले त्यहाँ राखिदियौँ। एभ्री डे टेम्परेचरको तापक्रम कति छ, कति तापक्रम हुँदा कसरी गर्ने, अब एकदम तातो भयो भने चाहिँ अलिकति कसरी अब चिसो बनाउने, सबै कुराहरू गरेर टेम्परेचर प्रयोग गर्दा लगभग उसको चाहिँ आम्दानीमा 13,000को फरक भयो, होइन। त्यो एउटा भेजिटेबलमा हामीले सिम्पल त्यहाँ काम गरिरहेछौँ। अनि यो खाद्य प्रोसेसिङ पनि नेपालको के समस्या भइराखेको छ भने प्रोसेसिङ फुडहरू पनि कहाँ बेच्ने, कस्तो गर्ने भन्ने भइरहेछ नि त। सानो सानो एनजिओहरूले चाहिँ गाउँ गाउँमा गएर घरेलु गरिदिएको छ, त्यसपछि उत्पादन गर्यो, त्यो सामानको बजार नपाएर पछि उसको त्यो घरेलु उद्योग पनि बन्द भएको छ कतिको, अनि कतिको चाहिँ अब यहाँ काठमाडौँमा प्रदर्शनी हुने बेला ल्याउने त्यही मात्र भइराखेको छ। तर हामीले टेक्नोलोजी युज गरेर उहाँहरूलाई हामी फिजिकली भेट्न सक्दैनौँ, अरू कुरा गर्न सक्दैनौँ, त्यो एप्सको थ्रु नै उहाँहरूलाई कनेक्सन गरेर त्यहाँ उहाँलाई चाहिने सामान पनि पठाइदिने, उहाँहरूको उत्पादन हाम्रोमा ल्याउने। अनि त्यसको लागि पनि हामीले फिजिकल स्टोरको रूपमा बानेश्वरमा चाहिँ हामीले हाम्रो अफिस स्पेसमा चाहिँ उहाँहरूलाई ड्राई प्रडक्ट राख्ने, सुक्खा प्रडक्ट राख्ने एउटा ठाउँ वा फ्रिजर चाहिन्छ भने फ्रिजरहरू, त्यो सबै हामीले चाहिँ व्यवस्थापन गरेर काम गरिराखेका छौँ। सो त्यसरी चाहिँ प्रब्लम। अब तपाईँ अस्ति कुराकानी गर्दा हामीले भनेको थियौँ होइन, फ्रिजर छ त्यहाँ चाहिँ सिताके च्याउ भनेर, सिताके च्याउ लगभग एक हप्तामा चाहिँ सुक्दो रहेछ बाहिर राख्यो भनेदेखि। एउटा किसानले ल्याएर हाम्रोमा सिताके च्याउ फ्रिजिङ गरेर राख्नु भएको छ होइन, लगभग त्यसको 21 दिनको लाइफ हुनसक्छ भन्ने हामीले अनुमान गरेर काम गरिरहेछौँ। उसले 21 दिनसम्म मार्केट पाएन, पैसा अप एन्ड डाउन भयो भने पनि उसले जुन दिन राम्रो प्राइस पाउँछ त्यो दिनसम्म उसले काम गर्न सक्छ, राखिराख्न सक्छ होइन, जीवन दिन सक्यो नि त। त्यसरी जीवन दिगिन सक्यो भनेदेखि त किसानले मैले प्राइस नपाएर आज मेरो सामान खतम भयो भन्ने दिन आउँदैन नि त। अनि उसलाई चाहिँ त्यो अनुसार प्लानिङ पनि हुन्छ, व्यवसायीकरण हुन्छ जस्तो लागिरहेछ। हामी त्यसरी काम गरिरहेछौँ।
यो जस्तो तपाईँले जुन खालको प्रविधिलाई चाहिँ प्रयोग गरेर यो उत्पादनसँग अलिकति यसको चाहिँ व्यावसायिकतासँग पनि जोडेर अगाडि बढाइरहनु भएको छ होइन, यसले चाहिँ जस्तो अहिलेको जस्तो नयाँ पुस्तालाई चाहिँ कतिको आकर्षण गर्न सकेको छ जो चाहिँ पुस्ता कृषिमा केही गरौँ भनेर लागिरहेको छ?
अब म ट्याक्क धेरै यसको इम्प्याक्ट चाहिँ म यति नै भयो भनेर, किनभने म चाहिँ एउटा सोसियल साइन्सको विद्यार्थी भएको नाताले रिसर्च बिना चाहिँ भन्न सक्दिनँ। तर कसरी चाहिँ मान्छेहरू हामी कहाँ आउँदा कामहरू गर्न हुँदा चाहिँ सबभन्दा सुरु चाहिँ जो हामीसँग काम गर्नुभएको छ, जसले हाम्रो पत्रिका पढ्नु भएको छैन, उहाँहरूले एग्रिकल्चर बिजनेस हो भनेर लिन थाल्नु भएको छ। लगानी हुन्छ, यसलाई व्यावसायिक योजना चाहिन्छ रहेछ भन्ने कुराहरू सुरु भएको छ कि कति वर्षमा चाहिँ मेरो प्रफिट रिटर्न आउँछ, पैसा रिटर्न आउँछ, नआउन सक्ने सम्भावनाहरू कतिको छ, यसको लागि कसरी जानुपर्दछ भनेर उहाँहरूले त्यो क्यालकुलेसन गर्न थाल्नु भएको छ। गाउँ गाउँबाट पनि अब यो प्रडक्टलाई यसरी गर्छ। अब नजिकै हामीले डाइरेक्टली गरिरहेको किसानहरूसँग कुरा गर्दा चाहिँ युवा पुस्ता चाहिँ आउन थालेका छन् स्लोली होइन, उनीहरू आउन थालेको छ, ए अलिकति सजिलो भयो त हामी गरौँ न भन्ने कुराहरू गर्न थालेको छ। यसको केही समाधान भएन भने प्राविधिकसँग सल्लाह गरेर गरौँ न भन्ने कुरा छ, वा नभए चाहिँ काम गर्दा गर्दै प्राविधिक चाहिन सक्छ है भन्ने कुराहरू पनि हुन्छ। मनपरी हचुवाको तौरमा काम गर्नेहरू चाहिँ अलिकति घटेको छ होइन। अब आउने जाने क्रम कृषिमा त्यत्तिकै छ।
ओके,
यसको चाहिँ मैले किन भनेदेखि जीवन एकपटक पाउने हो, मान्छे विदेश पनि जान चाहन्छन्, अरू कुराहरूमा पनि सिफ्ट हुन चाहन्छन्। नेपाल जस्तो केसमा जन्मिँदै कृषि देखेको हुन्छ, त्यो जन्मिँदै देखेको कुराहरू मन नलाग्नेहरू हुन्छ होइन। अनि अलिकति धैर्यता बढी चाहिने, 4-5 वर्ष लाग्ने भएको भएर चाहिँ धैर्यता नभएको हामीले अहिले अलिअलि धैर्यता गुमाइरहेछौँ नि त। धेरै मान्छेहरू त्यो धैर्यता कमी भएको भएर आउने जानेहरू क्रम जारी छ होइन। तर आकर्षितै गर्यो भन्दा पनि अब चाहिँ मान्छेहरू एउटा मैले 2012मा फर्स्ट टाइम पत्रिका निकालेर यो बिजनेस सुरु गर्दा र आजको दिनमा के फरक छ भने, ओ म्याडम एग्रिकल्चर is business है, तपाईँले भन्नुभयो हो बिजनेस हो र बिजनेस प्लान बनाउनुपर्छ, मैले यति पैसा लगानी गरेँ भने कति वर्षमा रिटर्न आउँछ म्याडम, त्यति चाहिँ भन्न थालेका छन् मान्छेहरू। यो सर्फेसमा जहाँ जस्तो जाँदा पनि मान्छेहरू ए अँ तपाईँले भन्नुहुन्थ्यो है हिसाब गर्नुपर्छ र आफ्नो पनि ज्यामी सर हो, आफ्नो पनि ज्याला राख्नुपर्छ भन्नुभएको थियो, मैले राख्न थालेको छु भन्ने मान्छेहरू चाहिँ मैले भेट्न थालेको छु। यो भनेको चिज उसले कमर्सियली सोच्न सुरु गरेको छ। जति छ उनीहरूले बिस्तारै सस्टेनेबल कुरा आउँछ भन्ने कुरा मलाई लाग्छ।
अहिले जस्तो युवा पुस्ताले चाहिँ जस्तो यसमा सम्भावना देख्न सक्ने चाहिँ कतिको छ? जस्तो कृषिलाई यदि उसले आधुनिकीकरण गर्दै व्यावसायिक ढङ्गले प्रविधिको पनि प्रयोग गर्यो भने चाहिँ यसको सम्भावना चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ होइन?
यसको सम्भावना होइन, प्रचुर सम्भावना देख्छु होइन।
प्रचुर सम्भावना छ।
अनि तर प्रचुर सम्भावना देख्दाखेरि मलाई कसैले क्वेसन सोध्ला होइन, कतिजना फेल भइरहेछ किन त भनेर क्वेसन सोध्छ नि त, this is reality होइन। त्यस्तो बेलामा चाहिँ म के भन्छु भनेदेखि हामीले सबभन्दा फर्स्ट त कृषिलाई व्यवसायको रूपमा हेर्नु पर्यो। ए सरकार, ए जनता, ए जो पनि लाग्नुहुन्छ, let's business हो। जसरी एउटा कुनै बिजनेस चलाउनको लागि तपाईँहरूलाई लिगल एडभाइजर चाहिन्छ होइन, कानुनी सहायता चाहिने गर्ने मान्छे तपाईँ खोज्नुहुन्छ, तपाईँले कम्पनी दर्ता गर्नुहुन्छ, सबै काम गर्नुहुन्छ नि। त्यसरी हामी पनि सुरु गरौँ कृषिमा, दर्ता गर्नेदेखि सबै कुराहरू गर्ने, त्यसको लागि व्यवस्थापक राख्ने कामहरू सुरु गरौँ। र अब तपाईँले क्वेसन सोध्नुहुन्छ मलाई, वा सबैले हेरिराख्नु भएको छ, उहाँले सोध्नुहुन्छ यो सानो सानो कृषिमा कहाँ हुन्छ सुनिता, त्यस्तो हुँदैन नि त। त्यसको लागि पनि अलिकति परिवर्तन गर्नु पर्यो। हो, हाम्रो समस्या भनेको सानो सानो जग्गा हो। हाम्रो समस्या भनेको दुईवटा छोरा छ भने जग्गालाई दुई भाग लगाइदिने समस्या हो, पाँचवटा छोरा छ भने पाँचवटा, त्यो पनि एकजनाले एक ठाउँमा एकजनाले एक ठाउँमा होइन, त्यहीँ आधा आधा गर्ने, त्यहीँ जति छ त्यो समस्या हो। त्यो चाहिँ एकजनाले चाहिँ लेट्स भाडामा लिएर काम गर्ने गरौँ। अब विराटनगरमा केही, मोरङतिर केही कामहरू भएको छ, सङ्गोलमा धान रोप्ने, अनि जति उत्पादन भयो बाँड्ने, त्यसरी कामहरू छ। ठुल्ठुला ट्र्याक्टर युज गर्ने नेपाल कृषि कम्पनीले त्यसरी काम गरिराखेको छ। धेरैजनाले धेरै ठाउँमा यसरी काम गरेको छ। त्यसकारण युवा पुस्ताले अलिकति फरक सोच ल्याउनु पर्यो, अलिकति ठुलो गर्ने वा सानो सानो चिजलाई पनि कसरी चाहिँ श्रमहरूलाई मिलाएर काम गर्ने, त्यहाँ भएको रिसोर्सेसहरूलाई कसरी युटिलाइजेसन गर्ने होइन। र प्लस के चिज गर्दा ट्रेडिसनल भन्दा अलिकति पैसा आउँछ, धान गर्दा भन्दा यदि त्यही ठाउँमा चाहिँ कुनै प्रकारको अर्को तरकारी गर्दा हुन्छ भने त्यो गरौँ होइन। त्यहाँ सुन्तला गर्दा गर्नुभन्दा किवी गर्दा धेरै पैसा आउँछ भनेदेखि त्यसमा चाहिँ अलिकति फोकस गरौँ। त्यहाँ कुनै ठाउँमा जडीबुटी गर्दा हुन्छ भने त्यहाँनिर फोकस गरौँ। त्यो कुरा चाहिँ के चाहिँ सम्भावना छ, यसमा अलिकति कतिमा बढी पैसा आउँछ र सबभन्दा मेन कुरा त्यो चिजको भ्यालु चेन एक्टरहरू छ कि छैन।
उत्पादन गर्ने अब समस्या के हुन्छ, उत्पादन गर्छौँ बजार पाएन भन्छ है। त्यही उत्पादक बजारमा काम गर्न गयो भनेर उसलाई हतार गरेर फेरि खेतमा फर्किनु हतार हुन्छ नि त। यदि कुनै मान्छेले चाहिँ कुनै कम्पनीले तिनीहरूलाई चाहिँ ल उत्पादन भएको चाहिँ यति चाहिँ बजारमा जान्छ, यो चाहिँ ए ग्रेडको बजारमा जान्छ, बी ग्रेडको सामान चाहिँ प्रोसेसिङ युनिटमा जान्छ, वा ए ग्रेडको एकदम राम्रो चाहिँ प्रोसेसिङ युनिटमा जान्छ, बी ग्रेडको चाहिँ यो बजारमा जान्छ, सी ग्रेडको यसरी जाने भनेर म्यानेजमेन्ट गर्ने वा त्यो टिममा पनि त्यसरी काम गर्ने वा त्यस्तो कम्पनीहरू आउने, युवा पुस्ताले त्यसरी काम गर्ने गरिदियो भनेदेखि त्यो चाहिँ कृषिमा एकदम प्रचुर सम्भावना छ। जस्तै कृषि पढेको प्राविधिकले प्राविधिक ज्ञान दिन्छ भने अब नर्मल मान्छेले कृषि लगानी गरेको छ भने एउटा बिबिए पढेको मान्छेले चाहिँ कसरी रिटेलमा चाहिँ त्यो सामानहरू बेच्ने भनेर आइडिया ल्याउनुहोस् न, होइन?
एक्ज्याक्टली।
त्यसलाई चाहिँ कसरी अहिले आएको लेटेस्ट टेक्नोलोजीहरू गरेर गर्नु। इभन फेसबुक, ल अरू केही बनाउनु भने फेसबुकको मेसेन्जरमा कसरी सबैजना काम गर्ने, कसरी भाइबरै युज गरेर पनि मेसेज पठाउने, फोटोग्राफ पठाउने, यो कामहरू यसरी गर्न सक्यौँ हामीले भनेदेखि थोरै लगानीमा एक्सप्लोर गर्न सक्छौँ हामी, आइडिया जस्तो लाग्छ।
धेरै सम्भावना चाहिँ यहाँ देख्नु होइन।
सम्भावना
जस्तो छोटोमा भनिदिनुहोस्, जस्तो अहिले यो जस्तो जसरी तपाईँले प्रविधिलाई चाहिँ कृषिमा जोडेर चाहिँ अगाडि बढाइराख्नु भएको छ, राज्यका निकायले चाहिँ यसलाई कसरी समन्वय गरिरहेको छ कि अथवा तपाईँहरूलाई त्यो यो खालको सहयोग समन्वय गर्ने अवस्था छ कि छैन? राज्यले चाहिँ कसरी हेरिरहेको छ?
होइन, राज्यले पनि छ होइन, तर एउटा के चाहिँ प्रब्लम भयो भने आज बिहान मैले एउटा स्ट्याटस पढेको थिएँ कि चोक चोकमा ट्राफिक बस्छन् होइन, जहाँ जुन चोकमा ट्राफिक बस्छ त्यहीँ चाहिँ जाम हुन्छ। किनभने त्यो चोकबाट अर्को चोकमा चाहिँ हेलो यहाँ यस्तो भएको छ भनेर कम्युनिकेसन गर्ने वे भएको छैन। हाम्रो पनि धेरै भइरहेको छ अहिले, झन् स्थानीय निकायसम्मै बजेट गइराखेको छ, सबै कुराहरू भइराखेको छ। योभन्दा अगाडि चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनेर पनि आयो, धेरै पैसाहरू गयो, मान्छेले यत्रो चाहिन्छ र भन्यो। तर त्योसँग जोडेको अर्को के गर्ने त? जस्तै धान सुपर जोन बन्यो, त्यहाँ धान सुपर जोनमा चाहिँ धान उत्पादन गरिसकेपछि धानको लागि चाहिने मेसिन यो, धान गोडाम गर्ने यहाँ, र धान अब त्यो चाहिँ सरकारले तुरन्तै प्र्याक्टिस त गरिरहेको थियो, त्यो धान चाहिँ गोडाममा राखेको रसिदले पनि बैङ्कमा पैसा पाउँछ भन्ने कुरा गरिदिनु भयो भनेदेखि त त्यहाँबाट काम सुरु हुन्थ्यो नि त। त्यो कुराहरू चाहिँ भ्यालु चेनमा, मैले अघि नै पनि भने भ्यालु चेनमा काम गर्ने। अब हामीले भेजिटेबलमा एउटा भ्यालु चेन सुरु गरेका छौँ, आशा गरौँ राम्रो हुन्छ। हामीले सानो सानो किसानहरूलाई उत्पादन गर्न लगाइरहेका छौँ, उहाँहरूको बाइब्यार ग्यारेन्टी भनिरहेछौँ, इन्भेस्टमेन्टको लागि हामीसँग बैङ्क साथमा छ, बैङ्क हामीसँगै गइराखेको छ। हामीले त्यहाँ एउटा कोल्ड रुम बनाएका छौँ, त्यसपछि काठमाडौँमा हामीले एउटा सेन्टर बनाएका छौँ, त्यसपछि सानो सानो पसलहरू खोलिरहेका छौँ, जसले गर्दा त्यो सामान चाहिँ कट्छ, त्यसको प्राइस पाउँछ, त्यो कुरा हुन्छ भनेर हामीले ग्यारेन्टी गरेर काम गरिरहेछौँ। सरकारले पनि त्यसरी नै गर्न सक्यो वा स्थानीय निकायले त्यसरी गर्न सक्यो भन्ने हुन्छ। गरिराख्नु भएको छ, गरेको छैन पर्याप्त पनि होइन, पर्याप्त पनि छ, तर कनेक्सन भएन क्या,
पर्याप्त चाहिँ छैन भने तपाईँ ओके, त्यसो समन्वय चाहिँ भइरहेको अलिक भइरहेको।
चाहिँ एक अर्कामा भएन, त्यो चाहिँ ठुलो समस्या भइराखेको छ। त्यसले चाहिँ झन् दुर्घटना निम्त्याउला भन्ने पनि पिर छ। अब हामीलाई पनि सरकारले पनि सहयोग गर्नुभएको छ, तर हामीले गरेको सहयोग चाहिँ अर्को, हामी अर्को ठाउँमा जाँदा त्यो सहयोगसँग जोडिने ठाउँ देखाइदिनु भएको छैन, त्यहाँ चाहिँ समस्या छ।
ओके, हुन्छ, धेरै महत्त्वपूर्ण सन्दर्भमा विशेष त प्रविधि र कृषिमा कसरी जोड्न सकिन्छ, यसले कृषिलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद। जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिले प्रविधि प्रयोग गरेर धेरैवटा कृषिमा परिवर्तन गर्न सकिन्छ भनेर धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सबैजना आइराख्नु भएको छ होइन। त्यो प्रविधि भनेको तपाईँले दिनदिनै युज गर्नेदेखि लिएर मोबाइलसम्म हुनसक्छ, त्यो भनेको सेटेलाइटदेखि सबै कुराहरू हुनसक्छ। त्यसकारण कृषिमा चाहिँ सबै क्षेत्रका मान्छेहरू आइदिनुहोस्, तपाईँहरूको विज्ञता यसमा ल्याउँ र हामी माथि उठ्यौँ, सक्दो कम मान्छेलाई कृषिमा लगानी गरेर उनीहरूले काम गर्ने वातावरण तयार पारौँ। हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष त प्रविधिको प्रयोग जसरी भइरहेको छ त्यसलाई कृषिमा कसरी रूपान्तरण गर्न सकिन्छ, त्यसको व्यवहारिक प्रयोग कसरी गर्न सकिन्छ, कृषिलाई व्यावसायिक ढङ्गले अगाडि बढाउने क्रममा प्रविधिले कस्तो सहयोग गर्न सक्दछ, नेपालमा यसको प्रयोग कसरी भइरहेको छ, विगत केही समय यता अत्यन्तै सकारात्मक ढङ्गले पनि प्रविधिको प्रयोग भइरहेको छ, जसको कारणले कृषिलाई व्यावसायिक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा आजको कार्यक्रममा हामीले छलफल गऱ्यौँ र हामीसँग हुनुहुन्थ्यो यो प्रविधिलाई कृषिमा व्यावसायिक ढङ्गले अगाडि बढाइराख्नुभएकी एकजना अभियन्ता पनि भन्न खोजेँ मैले, सुनिता न्हेम्हाफुकीसँग आज हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। आगामी हप्ता हामी नयाँ विषयवस्तुका साथ फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।